नमस्कार अनि शुभ बिहानी। आज एउटा सत्य सुन्नुहोस्। यदि यो देशमा कुनै एउटा व्यक्ति साँच्चै यो देशको अवस्था सुधार्छु भनेर साँचो मनले कुनै पनि स्वार्थ नराखी र कसैसँग सम्झौता नगरी राजनीतिमा आयो भने ती एक व्यक्तिको विरुद्धमा अहिले देशमा विभिन्न बहानामा तपाई हामी जनताको रगत चुसिरहेको झुन्ड एक भएर लाग्छन्। अनि ती झुन्डको नजिक भएका केही कथित मिडियाहरूले बिस्तारै बिस्तारै ती व्यक्तिको विरुद्ध नियोजित रूपमा नकारात्मक समाचार लेख्न र देखाउन थाल्छन्। अनि त्यो क्रम एकपटक होइन पटक पटक दोहोरिरहन्छ। अनि त्यसपछि ती झुन्डले त्यो एक व्यक्तिलाई हरेक कोणबाट छेक्दै र रोक्दै लान थाल्छ। सक्ने जति र भए जति सबै साम दाम दण्ड भेद प्रयोग गर्न थाल्छ। तैपनि त्यो एक व्यक्तिले आफूभित्र भएको देश बनाउने हुटुटीको बलबुतामा सकुन्जेल आफूलाई खडा राख्ने कोसिस गर्छ। यति सबै गर्दा पनि केही सिप नचलेपछि त्यो झुन्डले त्यो एक व्यक्तिको मनोबल गिराउनको लागि त्यो व्यक्तिको सबैभन्दा बलियो आधार अर्थात् ऊ जुन जनताको लागि यो लडाइँ लड्दैछ त्यही जनता नै उनको विपक्षमा पार्नतिर लाग्छन्। र नभन्दै बिस्तारै बिस्तारै जुन सर्वसाधारण जनताको हकको लागि भनेर त्यो व्यक्ति राजनीतिमा आयो त्यही जनता नै विपक्षमा भएको देखेपछि त्यो व्यक्तिसँग दुईवटा अप्सन हुन्छ। पहिलो, त्यो झुन्डसँग आत्मसमर्पण गरेर तिनीहरू जस्तै बन्ने र दोस्रो, आफूभित्र भएको हुटुटीलाई मजबुत राखेर देश र जनताको लागि आफू बलि चढ्न तयार हुने। अब सुन्नुहोस्, विगतलाई फर्केर हेर्ने हो भने यो देश बनाउने सोच र हुटुटी बोकेर धेरै त्यस्तो व्यक्तिहरू नेपाली राजनीतिमा आए, तर त्यो झुन्डसँगको लडाइँमा हार खाएर र जुन जनताको लागि उनले यत्रो त्याग र चुनौती सामना गर्यो, आखिरमा त्यही जनताले नै त्यो झुन्डको लहै लहैमा आएर तिरस्कार गर्न थालेको देखेर वाक्क दिक्क भएर प्राय सबैले अघि मैले माथि भनेको पहिलो बाटो अर्थात् त्यो झुन्डसँग आत्मसमर्पण गरेर आफू पनि त्यस्तै बन्दै गएको कारणले गर्दा आज यो देशको अवस्था यस्तो भएको हो। र आजको दिनसम्म यस्तो कुनै पनि एउटा व्यक्तिको जन्म भएको छैन जसले यो झुन्डसँग अन्तिम लडाइँ लड्ने हिम्मत राख्यो। यस कारणले गर्दा यो देशको अवस्था आज यस्तो छ। त्यसैले अबको दिनमा तपाई हामी आम जनताहरूले को सही को गलत, के ठिक के बेठिक आफैले छुट्याउन सक्ने स्थिति जुन दिनसम्म बनाउँदैनौँ त्यो दिनसम्म जुनसुकै माइकालाल आए पनि यो देश बनाउन सक्दैन र बन्दैन पनि। किनकि विभिन्न बहानामा जनताको रगत चुस्ने झुन्ड हाम्रो अज्ञानताको कारणले गर्दा झन दिनदिनै शक्तिशाली बन्दै गइरहेको छ। तपाई धेरैलाई आज मैले यो कुरा रविको हकमा भनेको भन्ने लागिरहेको होला, तर यो सत्य होइन। आजका रविहरूभन्दा पहिले पनि यो देश बनाउनुपर्छ भन्ने सोच राखेर र बोकेर धेरै व्यक्तिहरू नेपाली राजनीतिमा आए र उनीहरू केही समयको लागि राजनीतिमा त्यही अडान लिएर टिके पनि, तर अन्तत उनीहरूले त्यो जनताको रगत चुस्न पल्केका झुन्डहरूसँगको लडाइँ जित्न सकेनन् र सम्झौताको राजनीति गर्न बाध्य भए र आज उनीहरू पनि नचाहँदा नचाहँदै त्यही झुन्डको एक सदस्य बनेका छन्। त्यसैले अब जुन दिनसम्म तपाईँ हामी आम जनताहरू सचेत हुँदैनौँ त्यो दिनसम्म यो देश बनाउँछु भनेर जो सुकै आए पनि उनको हालत यही हुनेछ कि सम्झौता कि बलिको बोको। तपाईँलाई मेरो कुरा विश्वास गर्न अलिक गाह्रो भएको भए एकपटक तपाईँले मन पराउनु भएको नेतालाई हेर्नुहोस् त, उनले यो देश र जनताको भलोको लागि गरिरहेको वा गर्न खोजेको काममा कति धेरै बाधा र अडचनहरू हुन्छ। अनि तपाईँको त्यो नेता हिजो सुरुमा आउँदा कस्ता थिए, आज सम्झौताको राजनीतिले गर्दा उनको जनताप्रतिको त्यो प्रतिबद्धता अहिले कस्तो अवस्थामा छन् हो। त्यसैले अब परिवर्तन तपाईँ र हामीमा हुन जरुरी छ। भन्नुको अर्थ हामीलाई एउटा मिडियाको हेडलाइनले होइन, एउटा नेताको भाषणले होइन, अब हामीलाई आफ्नो सो विवेकले चलाउन दिनुपर्छ। हामीले अब बुझ्न जरुरी छ कुन झुन्ड हाम्रो रगत चुस्ने हो अनि कुन झुन्ड हाम्रो भलोको लागि आएको हो। यो कुरा आँखा खोलेर हेर्न अनि हृदयको अन्तस्करणदेखि बुझ्न जरुरी छ। नत्र भने तपाईँ आफै सोच्नुहोस्, यो देश बन्नको लागि विगत कैयौँ वर्षदेखि हाम्रो बाउबाजेको अनि आज तपाईँ हाम्रो रगत चुसिरहेकाहरूलाई हटाउन र तिनीहरूको कर्मको फल अनुसारको सजाय दिलाउनै पर्छ। अनि त्यो सब एक व्यक्तिले यसो गर्छ भन्ने कुरा त्यो झुन्डले थाहा पाउँदा पाउँदा अथवा थाहा पाइसकेपछि त्यो एउटा व्यक्तिलाई छोड्छन् होला त? पक्कै पनि छोड्दैनन्। अनि आजसम्म हाम्रो देशमा भइरहेको पनि यही छ र हुने पनि यही हो। त्यसकारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, यो देश नेताले गर्दा बिग्रिएको पक्कै पनि हो, तर त्यो नेतालाई बिगार्ने तपाईँ र म हो। अर्थात् यो देशमा साँच्चै परिवर्तन चाहिन्छ भने हिजो विगतदेखि, मैले आजको रवि बालेन हर्क साम्पाङको कुरा गरेको होइन साथीहरू, विगतदेखि कैयौँ यस्ता व्यक्तिहरू नेपाली राजनीतिमा आए। तपाईँ राजनीतिलाई एकचोटि कोट्याएर हेर्नुभयो भने धेरै व्यक्ति अर्थात् अहिले नाम चलेका व्यक्तिहरू अथवा पुराना दलका नेताहरू पनि हिजो सुरुमा यो देश बनाउँछु भनेर नै उनीहरू आएको हो। यो भित्र आउँदाखेरि म यसरी भ्रष्टाचार गर्छु, म यहाँ जान्छु, म यो पदमा पुग्छु भन्ने त्यो लोभ र लालच बोकेर आएका हुँदै होइनन्। तर त्यहाँ पुगिसकेपछि मैले भने नि, समय परिस्थिति र त्यो झुन्डको चेपाइबाट परेर अनि जनताको समर्थन नमिलेपछि, जनताले कुरा नबुझेपछि र जनता त्यही झुन्डको लहैलहैमा लागेको देखेपछि वाक्क दिक्क भएर आफू पनि त्यही झुन्डको सदस्य बन्न तयार भएको हो। र यो कुरा सत्य हो, तपाईँ मान्नुहोस् या नमान्नुहोस्। यो विषयमा तपाईँको विचार के छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।